साथीहरू, आज हामी के को बारेमा कुरा गर्नेछौँ तपाईँहरूले अघि देखिसक्नु भएको छ र अब हामी कति पनि ढिला नगरी विषयतिर प्रवेश गरौँ। आजको विषय छ 60 दिनमा, मात्रै 60 दिनमा इपिएस पास गर्न के के गर्नुपर्छ त, के गर्दाखेरि हामीलाई 99% हेल्पफुल हुन्छ भन्ने कुरा आज म तपाईँलाई स्टेप बाई स्टेप सिकाउनेछु। त्यसको लागि तपाईँले कृपया अन्तिमसम्म भिडियो हेरेर ध्यान दिएर सुनिदिनु होला। तपाईँलाई म 100% भन्न सक्छु कि तपाईँलाई 80% भन्दा ज्यादा तपाईँलाई हेल्पफुल भिडियो छ यो। तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने मलाई लागेको छ। र सर्वप्रथम हामीले के गर्नुपर्छ भन्दाखेरि साथीहरू, तपाईँसँग जति पनि इपिएस टपिक सम्बन्धी बुकहरू छन् त्यो सबै बुकहरूलाई एक ठाउँमा थन्क्याउनुहोस् अथवा एक ठाउँमा जम्मा पार्नुहोस्। कोहीलाई कोही बुकलाई अब तपाईँले कोही मोडल क्वेसन साथीहरूलाई दिनुभएको होला, त्यस्तो नगर्नुहोस् अब, किनकि तपाईँले 60 दिनमा कसरी पास गर्ने र कसरी उ गर्ने भन्ने कुरा छ। त्यसको लागि तपाईँले सबै बुकलाई आफ्नो कुन कुनामा राख्दा ठिक हुन्छ, आफूलाई सुत्दाखेरि पनि उठ्दाखेरि पनि कुन कुनाबाट बुक झिक्न सजिलो हुन्छ त्यो कुनो आफूले एउटा स्पेसल ठाउँ बनाएर सबै बुकहरूलाई त्यहीँ राख्नुहोस्। किनकि तपाईँहरूलाई राति निन्द्रा नलागेको बेला पनि हातले तानेर त्यो बुक समाउन सक्नु परोस्। किनकि यदि तपाईँले राति कति कतिखेर निन्द्रा लाग्दैन भने तपाईँलाई बुक निकाल्न पनि माथि अर्को ठाउँ राख्नुभयो भने उठ्न झ्याउ हुन्छ। त्यो भएर तपाईँले आफूले सकेसम्म आफूले हातले समाउन सक्ने ठाउँमा राख्नुहोस्। किनकि अनि बत्ती पनि तपाईँले अब ननिभाए पनि हुन्छ, सधैँ अन गरिदिने रातभरि। अनि साथीहरू, अब हामी अर्को के सम्बन्धी जाउँ भन्दाखेरि तपाईँहरूलाई इजी र हार्ड अथवा अप्ठ्यारो सजिलो, तपाईँलाई के सजिलो लाग्छ? कोही साथीहरूलाई रिडिङ सजिलो लाग्न सक्छ, कोही साथीलाई लिसनिङ। इपिएस टपिक सम्बन्धी एकदम इम्पोर्टेन्ट, 25-25 भन्नाले पनि अहिले 20-20 मार्क्सको आउँछ 19देखि। त्यो भएर जस्तो तपाईँले के गर्नुहोस् भन्दाखेरि च्याप्टर पढ्दाखेरि एउटा हातमा बुक समाउनुहोस् र अर्को हातमा तपाईँले अनिवार्य पेन्सिल समाउनुहोस्। पेन्सिल समाउनुहोस्, डट पेनभन्दा पनि पेन्सिल तपाईँलाई एकदम उपयुक्त हुन्छ र तपाईँले पढ्नुहोस्। अनि तपाईँलाई जहाँ पनि अप्ठ्यारो लाग्छ त्यो कुराहरूलाई तपाईँले अन्डरलाइन गर्नुहोस् र साथै अन्डरलाइन गर्दाखेरि तपाईँ उच्चारण पनि गर्नुहोस् कि, किनकि तपाईँको उच्चारणको विधि पनि हुन्छ, वृद्धि पनि बढ्छ। अनि उच्चारण गर्दै जानुभयो भने तपाईँलाई अर्को ठाउँ त्यही मिनिङ सुन्नुभयो भने ओहो मैले त यो मिनिङ कता कता सुनेको थिएँ भन्ने जस्तो लाग्छ कि, यदि उच्चारण गर्नु भएन भने तपाईँलाई गाह्रो पर्छ। अनि अर्को के कुरा गर्नुहोस् भन्दाखेरि तपाईँले कति घन्टा पढ्ने अनि ब्रेक कतिखेर लाग्ने भन्ने कुरा, त्यो तपाईँले ब्रेक जस्तो आवर्स अनुसार भन्दा पनि तपाईँले च्याप्टर अनुसार ब्रेक लाग्दा राम्रो हुन्छ, किनकि तपाईँलाई जोस बढ्छ र हौसला बढ्छ। अब मैले यतिवटा च्याप्टर भ्याउनु छ, अब यति च्याप्टर पछि यो च्याप्टर पढ्नु छ भनेर त्यसरी ब्रेक लगाउनुहोस्। जस्तो दुईवटा च्याप्टर पढेपछि ब्रेक लगाउनुहोस्, तिनवटा च्याप्टर पढेपछि ब्रेक लगाउनुहोस्, आफूलाई जतिखेर उपयुक्त लाग्छ त्यतिखेर ब्रेक लगाउनुहोस्। तपाईँलाई जस्तो अब मैले 2 मिनट पढेँ, 10 मिनट पढेँ, अब मैले ब्रेक लाग्छु 2 मिनट, अनि फेरि 25 मिनट पढेँ ब्रेक लाग्छु, आधी घन्टा पढेँ ब्रेक लाग्छु, त्यस्तो नगर्नुहोस्, किनकि तपाईँको ध्यानभरि अन्तै जान्छ। र तपाईँले जति पनि अन्डरलाइन गर्नुभएको छ त्यो सबै वर्डलाई एउटा कपीमा टिपोट गर्नुहोस् या कि त्यही बुकमा भए पनि तपाईँले विशेष ध्यान दिनुहोस्, किनकि तपाईँलाई त्यो नआएको वर्ड हो, त्यो भएर तपाईँले अन्डरलाइन गर्नुभएको भनेपछि तपाईँलाई त्यो एकदम विशेष ध्यान दिनुपर्छ त्यो वर्डहरूलाई। अनि जस्तो तपाईँले मोस्ट इम्पोर्टेन्ट के छ तपाईँले त्यतातिर फोकस गर्नुहोस् कि। एउटा उखान छ नि, जो हिँड्दा हिँड्दै लड्छ त्यो मान्छे दौड्न नआएर होइन कि, किनकि उसलाई हिँड्ने प्रयास गरे नै लोटेको। मैले भन्न खोजेको के हो भन्दाखेरि इपिएस टपिकमा फेल हुने मान्छे उसलाई कोरियन भाषा नआएर होइन, किनकि उसले प्रयास गर्दा गर्दै पनि असफल भएको हो कि। त्यही हामी असफल नहुनको लागि अब मात्र 60 दिनमा कसरी स्टडी गर्ने, मात्र 60 दिन अथवा 50 दिन भनौँ, 50 दिनमा कसरी इपिएस पढेर हामी एकदम आफूलाई कम्फर्टेबल तरिकाले इपिएसमा ढुक्कसँग पास हुन सक्नेसम्म हामीले बनाउनेछौँ। त्यसको लागि तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, अब हामी जाऊँ मेन पोइन्ट अथवा आजको टपिक। तपाईँले सबभन्दा पहिला त समय तालिका बनाउनुपर्छ है, एकदम एक्ज्याक्ट समय तालिका। जस्तो तपाईँले ट्युसनमा 6 बजे जानुहुन्छ भनेपछि तपाईँ सधैँ रेगुलर 6 बजे जानुहुन्छ नि त होइन, 1 घन्टा पढ्नुहुन्छ अनि 7 बजे आउनुहुन्छ, त्यो तपाईँको समय तालिका त खेर जान्न नि त। जस्तो तपाईँले कतिपय साथीले के भन्छ भन्दा सर हामी समय तालिका त बनाउँछौँ तर त्यसलाई लागू गर्न सक्दैनौँ। सबभन्दा मान्छेको मेन पोइन्ट नै त्यही हो कि जसले पनि समय तालिका बनाउँछ, मैले आजदेखि होइन भोलि बिहानदेखि सुरु गर्छु भनेर बनाउँछ। कोही मान्छेले पनि मैले अहिलेदेखि पढ्छु भनेर समय तालिका बनाउँदैन। तपाईँले के गर्नुहोस् भन्दा अहिलेदेखि पढ्ने समय तालिका बनाउनुहोस् कि, सबभन्दा अहिलेदेखि अहिले भर्खरैदेखि मैले पढ्ने समय तालिका बनाउँछु भनेर तपाईँले त्यो समय तालिकालाई फोकस गर्नुहोस्, किनकि भोलि भन्ने चिज कहिले पनि आउँदैन र आउने पनि छैन। आखिर किन तपाईँले मनदेखि नचाहेर हो कि, एकदम तपाईँले मनदेखि नै चाहनुहोस्। जस्तो म तपाईँलाई आज करिब 11 घन्टा जति, 10-11 घन्टाको तपाईँलाई मैले समय तालिका बनाउँछु। तपाईँले एक दिनमा 10 घन्टा पढ्नुपर्नेछ। 10 घन्टा पढेपछि तपाईँले 60 दिनमा 600 घन्टा अथवा 50 दिन पढ्नुभयो भने 500 घन्टा तपाईँले पढ्न सक्नुहुन्छ। अब हामीले 10 घन्टा कुन कुन टाइम कम्फर्टेबल हुन्छ अथवा कुन कुन टाइम उचित उपयुक्त हुन्छ पढ्नको लागि, अब हामी त्यतातिर जाउँ। तपाईँले एउटा समय तालिका बनाउनुहोस् एकदम, जस्तो सेल पेनले लेखेर हुन्छ अथवा मार्करले, जसले लेखेर भए पनि एउटा व्हाइट कपीमा तपाईँले समय तालिका कोर्नुहोस्। तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँ रेगुलर कति बजी उठ्नुहुन्छ त आफूलाई कुन बेला कम्फर्टेबल लाग्छ, जस्तो 24 घन्टा हुन्छ है दिनमा, दिन र रात गर्दा पनि 24 घन्टा हुन्छ। 24 घन्टामा तपाईँले बडीमा 6 घन्टा, 6 घन्टा चाहिँ सुत्ने राख्नुहोस्। 6 घन्टादेखि ज्यादा नसुत्ने। यदि तपाईँ राति 4 घन्टा सुत्नुहुन्छ भने दिउँसो 2 घन्टा सुत्नुहोस्, यदि राति नै 6 घन्टा सुत्नुहुन्छ भने दिउँसो नसुत्नुहोस्। मात्र 60 दिन के तपाईँले सोच्नुहोस् कि 60 दिन मात्रै हो मैले 6 घन्टा सुत्ने, अनि त्यसपछि तपाईँ 12 घन्टा सुत्दा पनि केही फरक पर्दैन। जस्तो तपाईँले 24 घन्टाबाट 6 घन्टा घटाउनु हो भने 18 घन्टा बाँकी रहन्छ। 6 घन्टा सुत्नको लागि तपाईँले खर्च गरिसक्नुभयो होइन। अब तपाईँले 18 घन्टामा अझै 3 घन्टा ल ट्युसन जाने आउने तपाईँले 3 घन्टाको टाइम दिइदिनुहोस्, 15 घन्टा हुन्छ। 15 घन्टा भनेपछि तपाईँले अब बिहान खाना खानको लागि अथवा खाना पकाउनको लागि 2 घन्टा अनि साँझको खाना पकाउनको लागि 2 घन्टा भने 4 घन्टा त्यता घटाइदिनुहोस्। अब तपाईँसँग कति घन्टा भयो? 11 घन्टा। अब तपाईँले 11 घन्टामा कसरी पढ्नुहोस् भन्दाखेरि तपाईँलाई मैले भन्छु, तपाईँ बिहान 4 बजी उठ्ने मान्छेलाई मैले 1 घन्टा भन्छु। 4 बजीदेखि तपाईँले 6 बजीको बिचमा 2 घन्टाको ग्याप राख्नुहोस्। तपाईँले 6 बजे इन्स्टिट्युटमा जानुहुन्छ अथवा 6:30 बजे जानुहुन्छ भने तपाईँले 2 घन्टा बिहान, यदि तपाईँ 6 बजे जानुहुन्छ भने 3:30 बजी उठ्नुहोस्, यदि तपाईँ 6:30 बजे जानुहुन्छ भने 4 बजी उठ्नुहोस्। त्यसरी आफू बिहान जो मान्छे पनि बिहान ट्युसन पढ्न जान्छ उसले 2 घन्टा रेगुलर मिनिङ, किनकि एकदम कम्फर्टेबल टाइम भनेको मिनिङको लागि बिहान हो। उठ्न बित्तिकै फ्रेस भइहाल्छ, ट्याक्क पानी खानुहोस्। यदि पानी खानुहुन्न भने पनि तपाईँले 2 घन्टा चाहिँ मिनिङलाई दिनुहोस्। त्यो 2 घन्टामा कति मिनिङ पढ्ने भनेपछि तपाईँलाई पक्कै पनि तपाईँले बेसिक पढिसक्नु भएको छ। बेसिक पढेको मान्छेले एडभान्स सुरु गरेको मान्छेले 2000देखि 3देखि 4000को मिनिङ पक्कै आउँछ। अब तपाईँलाई चाहिएको 7000 मिनिङ हो। 7000 टोटल मिनिङमध्ये अब तपाईँलाई चाहिएको 3000 खाएपछि 4000 मिनिङ हो। 4000 मिनिङमा तपाईँले 50 दिनकै हामीले रुटिन बनाउँदा पनि तपाईँले एक दिनमा 80 मिनिङ पढ्नुपर्छ अथवा 80वटा मिनिङ। 80वटा मिनिङ पढ्नु पऱ्यो भने तपाईँले बिहान 40वटा मिनिङ पढ्नुहोस्। 40वटा मिनिङलाई बिहान पढ्दाखेरि 2 घन्टामा तपाईँले यदि त्यो 40वटा मिनिङ आओस् नआओस् तपाईँ त्यही मिनिङलाई दोहोऱ्याइरहनुहोस्, लेखेर हुन्छ पढेर हुन्छ, तपाईँले जसरी हुन्छ 3-4वटा कपीमा त्यही मिनिङलाई सारेर हुन्छ, जसरी हुन्छ तपाईँले उच्चारण, त्यसको उच्चारण गर्दै पढ्दै गर्ने काम गर्नुहोस्। अनि तपाईँ अब हातमुख धुनुहोस्, यता आफ्नो काम गर्नुहोस्, अनि तपाईँ ट्युसन जानुहोस्। ट्युसनबाट आउँदाखेरि तपाईँले जो त्यो 40वटा मिनिङ हुन्छ त्यसलाई ट्याक्कै एउटा कपीको पातामा राख्नुहोस् र तपाईँ यदि ट्युसनबाट आउँदाखेरि यसो एकपटक हेर्नुहोस्, धेरै हेर्नु भन्दिनँ, 40वटा मिनिङलाई सरर एकचोटि हेर्नुहोस्। आउँदाखेरि तपाईँलाई त्यतिखेर त पढेर आएको बेला पनि झ्याउला हुन्छ, त्यो यसो घरको मिनिङ हेरौँ भनेर तपाईँले 40वटा मिनिङलाई एकचोटि सरर हेर्न सक्नुहुन्छ। अनि तपाईँ घर आउनुहोस्, अनि तपाईँले ल अब 6 बजीदेखि 7 बजीदेखि आए पनि तपाईँ 10 बजीसम्म तपाईँलाई खाना खाने खाना पकाउने टाइम राखिदिउँ। अनि तपाईँले 10 बजीदेखि 1 बजीसम्म 3 घन्टा, 3 घन्टा के गर्नुहोस्, 11को बुक अथवा 11को 960वटा क्वेसन छ त्यसलाई तपाईँले भन्दा पनि तपाईँले त्यतिखेर के हेर्नुहोस् भन्दाखेरि 16को बुक र 13को बुकको लिसनिङ, रिडिङ, मिनिङ सबै 3 घन्टामा तपाईँलाई कति एक दिनमा कति च्याप्टर पढ्दाखेरि कम्फर्टेबल हुन्छ त्यही अनुसार तपाईँले पढ्नुहोस्। 50वटा च्याप्टर भनेपछि 50 दिनमा 60वटा च्याप्टर भनेपछि तपाईँले एक दिनमा एउटा च्याप्टर अथवा एउटा च्याप्टर पढ्यो भने तपाईँलाई एकदम आरामदायीसँग तपाईँले 50वटा च्याप्टर भ्याउनुहुन्छ भनेपछि 16को बुकमा 50वटा च्याप्टर 60वटा च्याप्टर छ, 60वटामा 6 च्याप्टरसम्म केही छैन, तपाईँले त्यसलाई मिलाइसक्नुहुन्छ। अनि तपाईँले 11को बुक त्यो जो 13को बुक छ त्यसलाई र 16को बुकलाई सँगसँगै पढ्दै जानुहोस् कि कुन कुन टपिक मिल्छ भनेर। त्यो अनुसार तपाईँले 50 दिनमा तपाईँले 60वटा च्याप्टर भ्याउने गरेर त्यतातिर ध्यान दिनुहोस्। तपाईँले 1 बजीदेखि 10 बजीदेखि 1 बजीको टाइममा थियो। अनि तपाईँलाई अर्को के छ भन्दाखेरि जस्तो तपाईँले 1 बजे र जस्तो 1 बजीदेखि तपाईँलाई 2 बजे, अनि जस्तो अनि तपाईँले 1 बजीदेखि 2 बजे, 2 बजीदेखि 3 बजे, फेरि 2 घन्टा 3 बजीसम्म तपाईँले 3 बजीसम्म के गर्नुहोस् भन्दाखेरि मिनिङ पढ्नुहोस्। फेरि अर्को 40 थप मिनिङ, त्यो बिहानको मिनिङलाई पनि हेर्नुहोस्, एकचोटि मात्रै हेर्नुहोस् बिहानको मिनिङलाई फेरि, किनकि त्यो मिनिङलाई 3-4 पटक दिनमा 5 पटक हेरेपछि अटोमेटिक आउन लाग्छ। तपाईँलाई एक हप्तासम्म यो रुल्स फलो गर्न एकदम गाह्रो हुन्छ। एक दिन तपाईँले एक हप्तासम्म यसलाई कन्टिन्यू तरिकाले गर्नुभयो भने तपाईँलाई एकदम इपिएस पास गर्न कोहीले पनि रोक्न सक्दैन। अनि तपाईँले के गर्नुहोस् भन्दा 1 बजीदेखि 3 बजीसम्म फेरि थप 40वटा मिनिङ पढ्नुहोस्। अनि तपाईँले 3 बजीदेखि 4 बजी तपाईँले खाना नास्ता खाने अथवा तपाईँले केही अब सङहरू सुन्ने, फेसबुक चलाउने, फोन गर्ने, जियाब दियाब जसलाई पनि तपाईँले फोन गर्ने, साथीहरूलाई जसलाई पनि फोन गर्न सक्नुहुन्छ त्यतिखेर। त्यो टाइममा चाहिँ 1 घन्टा तपाईँलाई ट्याक्क दिइन्छ। अनि तपाईँले 4 बजेदेखि साँझको 7 बजीसम्म, आजभोलि किनकि दिन पनि लामो छ, त्यो भएर 8-9 बजीसम्म रात पर्छ, त्यो भएर तपाईँले 7 बजीसम्म प्र्याक्टिस बुक, तपाईँसँग अब कुन कुन मोडलको कुन कुन राइटरको प्र्याक्टिस बुक छ त्यो, यदि त्यो छैन भने तपाईँले 960वटा रिडिङ, 960वटा लिसनिङ 2011को बुक त्यो पढ्यो भने तपाईँलाई एकदम कुनै राइटरको बुक पनि चाहिन्न कि। तपाईँले त्यो बुकलाई 1.5 घन्टा लिसनिङ सुन्नुहोस्, 1.5 घन्टा रिडिङ हेर्नुहोस्, एकदम मिलाएर कति 960वटालाई डिभाइड गर्नुहोस्। तपाईँले 50 दिनमा कसरी पढ्ने त, 960वटा एक दिनमा कतिवटासम्म पढ्दा ठिक हुन्छ, त्यो अनुसार तपाईँले कति दिनमा फिनखाने भ्याउने, कति दिनमा छङ्गो भ्याउने, त्यो तरिकाले तपाईँले आफ्नो एउटा रुटिन बनाउनुहोस्। तपाईँले 3 घन्टा लिसनिङ र रिडिङमा जान्छ। अनि तपाईँले 7 बजीदेखि 8 बजे, 8 बजीदेखि 9 बजे, अनि 2 घन्टा तपाईँले के गर्नुहोस् भन्दाखेरि मजासँग खाना पकाउनुहोस् साँझको, त्यतिखेर नै फेसबुक चलाउनुहोस्, त्यतिखेर नै युट्युब हेर्नुहोस्। त्यतिखेर त खाना पकाउँदै जे पनि गर्न सकिन्छ, त्यतिखेर युट्युब हेर्न सक्नुहुन्छ, कोही साथीहरूलाई फोन गर्न अथवा कोही साथीहरूसँग च्याटिङ गर्न सक्नुहुन्छ। तपाईँलाई फेसबुक त्यागेर, ज्याप त्यागेर, सब चिज त्यागेर कोरियनमा लाग्नुहोस् भन्दिनँ म, किनकि तपाईँले आफ्नो टाइमलाई फ्लो गर्नुहोस्, त्यति हो। अनि तपाईँले 9 बजीसम्म खाना खानुहोस्, सबै गर्नुहोस्। अनि तपाईँ 9 बजीदेखि 10 बजी अथवा 10:30 बजीसम्म तपाईँले के गर्नुहोस् भन्दाखेरि मोडल क्वेसन प्रत्येक दिन एउटा अथवा सकेसम्म दुईवटा अथवा एउटा मोडल क्वेसन एक दिनमा गर्ने हो भने तपाईँले 50वटा मोडल क्वेसन गर्नुहुन्छ कि 50 दिनमा 50वटा मोडल क्वेसन भनेको एकदम एउटा ठुलो चुनौतीको काम हो। यसरी तपाईँले मिलाएर गर्नुपर्छ कि तपाईँले कुनै अब तपाईँले के गर्नुहुन्छ भन्दाखेरि आज टोटल्ली मिनिङ पढिदिने बिहानदेखि साँझसम्म, अनि भोलिपल्ट टोटल्ली लिसनिङ सुनिदिने, अनि पर्सिपल्ट टोटल्ली बुक पढिदिने, अनि अर्को दिन टोटल्ली अरू केही गरिदिने, अनि 2 दिनसम्म पढ्दै नपढ्दैन, साथीहरूसँग घुम्न गइदिने। त्यसरी गऱ्यो भने चाहिँ पहिलाको टोटल्ली बिर्सिन्छ, अगाडिको टोटल्ली सम्झिन्छ, फेरि जो त्यो सम्झिने बेला हुन्छ फेरि पछाडितिरको सबै बिर्सिन्छ। त्यसरी पढेर साथीहरू एकदम हुँदैन। तपाईँलाई मैले भनेको कुन बेला मिनिङ पढ्ने कुन बेला उ गर्ने भने, जस्तो तपाईँ 9 बजीदेखि 10 बजीलाई किन मैले मोडल क्वेसनको सल्भ गर्नुहोस् भनेको भन्दा तपाईँलाई 9देखि 10 एकदम बोरिङ टाइम हो, त्यतिखेर निन्द्रा पनि लाग्छ, खाना खानु भएको हुन्छ। त्यो भएर तपाईँले यो बुक हेर्दाखेरि तपाईँलाई बोर लाग्छ, मिनिङ पनि पढ्न सक्नुहुन्न। तपाईँले त्यतिखेर के गर्नुहोस् भन्दाखेरि मोडल क्वेसन गर्नुहोस्, किनकि जोस बढ्छ। तपाईँको मिल्यो क्वेसन भनेपछि तपाईँलाई निन्द्रा पनि लाग्दैन, लिसनिङ सुन्ने टाइम पनि त्यतिखेर नै एकदम कम्फर्टेबल हुन्छ। तपाईँले यसरी एक दिनमा बिहान 4देखि 6, अनि 10 बजीदेखि 1 बजी बुक, अनि फेरि 1 बजीदेखि 3 बजी मिनिङ, फेरि 4 बजीदेखि 7 बजीसम्म प्र्याक्टिस बुक, अनि 9 बजीदेखि 10 बजीसम्म मोडल क्वेसन। यति गर्नुभयो भने तपाईँले 50 दिनमा यो 80वटा मिनिङको दरले तपाईँले 50 दिनमा 4000 मिनिङ, त्यो तपाईँलाई छुट्टै भइसक्यो। त्यो खानुहुन्छ खानुहुन्छ, तपाईँले बुकको मिनिङ थप, अनि मोडल क्वेसनको मिनिङ थप, अनि प्र्याक्टिस बुकको मिनिङ थप गरेपछि तपाईँले 10,000 मिनिङ तपाईँको खरच हुन्छ कि। त्यसरी पढ्नुभयो भने यदि तपाईँले आज मिनिङ पढ्छु, भोलि मिनिङ पढ्छु, एक हप्तासम्म कन्टिन्यू मिनिङ पढिदिने अनि अर्को दिन लिसनिङ सुनिदिने भयो भने तपाईँले सबै बिर्सनुहुन्छ। त्यसरी कोही पनि मान्छे सफल हुन सक्दैन। तपाईँले लिसनिङ, रिडिङ, मोडल क्वेसन सबै सँगसँगै गर्दै जानुपर्छ कि। जस्तो एउटा खाना पकाउँदाखेरि नुन बेसार सबै सँगै हाल्दाखेरि एकदम राम्रो हुन्छ नि त, कम्फर्टेबल। जस्तो पहिला सबै आफ्नो लेभल हुन्छ कि जसको भने खाना पाकिसकेपछि नुन हालेको र खाना पकाउँदाखेरि नुन हालेको स्वाद कति फरक हुन्छ त्यो तपाईँले पनि बुझ्नुहुन्छ। र साथीहरू अब हामीले यो मोडल क्वेसन गऱ्यौँ। मोडल क्वेसन कसरी गर्ने अथवा यो रुटिन कसरी बनाउने भन्ने कुरा हामीले यहाँ सिक्यौँ। जस्तो तपाईँले के सोच्नुहोस् भन्दाखेरि कसलाई चुनौती दिनुहोस्, जस्तो अरूको कुरा किन गर्ने, हरेक मान्छे पहिला गरिब नै जन्मिन्छ कि, कोही मान्छे पनि धनी भएर जन्मिँदैन। धनी बन्ने अथवा त्योभन्दा पनि गरिब हुने भन्ने कुरा आफ्नो उसमा भर पर्छ। जस्तो बिल गेट्सले भनेका छन् नि, म गरिब भएर जन्मेँ त्यो मेरो गल्ती होइन, यदि म गरिब नै भएर मरेँ भने त्यो सबैभन्दा ठुलो गल्ती हो कि। किनकि जो मान्छे पनि गरिब भएर जन्मिनु त्यसको गल्ती होइन नि त, त्यसको फ्यामिलीको गल्ती हो। तर त्यो मान्छे त्योभन्दा तल्लो स्तर अथवा त्यही स्तरमै गरिबको गरिब भएर मऱ्यो भने त्यो चाहिँ त्यसको गल्ती हो कि। तपाईँले आफ्नो जिन्दगीलाई पुरै बदल्नुहोस् भन्दैन म, थोरै चेन्ज गर्नुहोस् कि। तपाईँले पहिला 2 घन्टा पढ्नुहुन्थ्यो भने अब थप 6 घन्टा, यदि तपाईँले पहिला 5 घन्टा पढ्नुहुन्थ्यो भने अझ 5 घन्टा थपिदिनुहोस्। तपाईँले खानुहोस् पिउनुहोस्, मस्ती तरिकाले पढ्नुहोस्, एकदम रमाइलो तरिकाले। जस्तो तपाईँले अहिले च्याटिङ गर्नुहुन्छ दिनभरि रातभरि च्याटिङ गर्नु होला, अनि पछि इक्जाम भ्याइयो भने, इक्जाम बिग्रियो भने अनि अब एउटाले अर्कोलाई घोच्ने कि म तेरो कारणले फेल भएँ, म यस्तो गरेर फेल भएँ, उस्तो गरेर, त्यो गरेर कुनै फाइदा छैन, तपाईँ पास पनि हुनुहुन्न। अनि त्यस्तो गरेर झन् भएको सम्बन्ध मात्रै बिग्रिने। त्योभन्दा तपाईँले 2 महिना अगाडि नै तपाईँले एकदम दिमाग पुर्याउनु भयो भने एकदम तपाईँले कोरिया जाने, 1 करोड 2 करोड कति कमाउने, तपाईँले भाषा सिक्ने, टोटल्ली लाइफ is success भने त्यही हो कि। अनि तपाईँले अब मैले अब के भन्न चाहन्छु भन्दाखेरि तपाईँले जब इक्जामको दिन हुन्छ, इक्जामको दिनभन्दा अगाडि के गर्ने भन्ने कुरा पनि मैले तपाईँलाई थोरै बुझाइदिन्छु। जस्तो तपाईँले इक्जाम दिन जानुहुन्छ भने तपाईँले कम्तीमा अब कोही अन्य जिल्लामा हुनुहुन्छ भने तपाईँले काठमाडौँमा कम्तीमा एक हप्ता अगाडि जानुहोस्, किनकि तपाईँहरूलाई त्यहाँको हरेक इन्स्टिच्युटको आफूले सकेसम्म सोलुसनहरू सल्भ गर्नुहोस्। किनकि नयाँ ठाउँमा जानुपर्छ, अलिकति घुलमिल पनि गर्नुपर्छ, आफ्नो त्यो जो डर लागेको हुन्छ नि मनमा, त्यो डरहरू हराउँदै जान्छ। अनि तपाईँले इक्जाम दिनको एक दिन अगाडि के गर्नुहोस् भन्दाखेरि तपाईँ एकदम आराम तरिकाले सुत्नुहोस्, त्यतिखेर लिसनिङ रिडिङ के पनि नपढ्नुहोस्, किनकि तपाईँले त्यो पढेर काम नै छैन कि अर्को दिन झन् तपाईँले रातभरि पढ्ने, भोलि इक्जाम दिन जानुभयो भने तपाईँको इक्जाम एकदम खराब हुन्छ। त्योभन्दा तपाईँ एक दिन फुल्ली, पहिला तपाईँ 6 घन्टा सुत्नुहुन्थ्यो भने अब तपाईँ 8 घन्टा सुत्नुहोस्, 2 घन्टा थप सुत्नुहोस्, किनकि तपाईँको दिमाग एकदम फ्रेस हुन्छ। अनि तपाईँले बिहान जानुभन्दा अगाडि, जस्तो जानुभन्दा 3-4 घन्टा अगाडि तपाईँ सरल एकचोटि बुक हेर्नुहोस्, च्याप्टर 1देखि च्याप्टर 60सम्म नै। अनि तपाईँले त्यतिखेर के गर्नुहोस् भन्दाखेरि जो जो आफूले अन्डरलाइन लाउनु भएको थियो नि पहिला, त्यो टोटल अन्डरलाइनको मिनिङहरू एकचोटि सरल सकेसम्म त्यो मिनिङहरूलाई यसो उच्चारण गर्नुहोस्। तपाईँले त्यो मिनिङहरूलाई नेपालीमा कन्भर्ट गर्ने उ गर्नुहोस्, कोसिस गर्नुहोस्, किनकि तपाईँले इक्जाममा ट्याक्क त्यही चित्र आयो भने तपाईँको दिमागमा सर त्यो चित्र घुमिरहेको हुन्छ कि।
अनि तपाईँले अर्को कुरा के गर्नुहोस् भन्दाखेरि तपाईँले इक्जाममा दिन जानुभयो भने डराउने होइन, किनकि यस्तो इक्जाम त कति दियो कति भनेर सोच्नुहोस्। किनकि तपाईँले एक क्लासदेखि कोही साथी अब प्लस टू भ्याउनु भएको होला, कोही ब्याचलर भ्याउनु भएको होला, तपाईँले त्यतिन्जेलसम्म तपाईँले कतिवटा इक्जाम दिइसक्नुभयो त एउटा क्लासमा तपाईँले 8वटा अथवा 10वटा सब्जेक्टको इक्जाम दिनुहुन्छ भने तपाईँले सोच्नुहोस् 10 क्लासमा तपाईँले कतिवटा इक्जाम दिनुहोस्, मिडको इक्जाम, फाइनल इक्जाम, त्यस्तो गर्दा तपाईँले कमसेकम 1000 इक्जाम दिइसक्नुभयो होला। त्यति 1000 इक्जामसम्म तपाईँ फेल हुनु भएन भने जब 50 मिनटको इक्जाममा तपाईँ कसरी फेल हुनुहुन्छ? तपाईँ नडराउनुहोस् एकदम, ए यस्तो इक्जाम त कति दियो कति के, यो इक्जामले आखिर यो फेल भयो भने के छ र, अर्को बाटो पनि त छ त, मैले फेल हुन बित्तिकै मेरो जिन्दगी सकिने त होइन, त्यतातिर ध्यान दिनुहोस्। किनकि तपाईँलाई यही हो मेरो लाइफ, यदि म फेल भयो भने के होला भन्ने दिमाग भयो भने तपाईँ एकदम डराउनुहुन्छ, नर्भस भइन्छ। नर्भस फिल भयो भने तपाईँको जानेको क्वेसन पनि कता हराउँछ कता। लिसनिङ सुन्दाखेरि तपाईँले सर सुन्नुभन्दा अगाडि नै पहिलोको क्वेसन सर एकचोटि हेरिहाल्नुहोस्। जस्तो तपाईँले 21 नम्बरको लिसनिङ सुन्नुभएको छ भने एकचोटि सुन्नुहोस्, अनि अर्कोचोटि खासै तुर्सी भन्दाखेरि तपाईँले 22 नम्बरको लिसनिङको टोटल 4वटा अप्सन पढिसक्नुहोस्, किनकि तपाईँलाई एकदम हेल्प हुन्छ। के भन्यो भन्दा खोज्दा तपाईँले एकैपटकमा छान्न सक्नुहुन्छ। त्यस्तो गर्दै जानुभयो भने तपाईँ अगाडि अगाडि हुँदै जानुहुन्छ, लिसनिङ पछाडि पछाडि बोल्दै जान्छ, अनि तपाईँलाई क्वेसन छान्न एकदम राम्रो हुन्छ। र साथीहरू तपाईँले लिसनिङ भनेको 50मा जस्तो 25 20वटा क्वेसनमा तपाईँले 18 अथवा 19वटा लिसनिङ मिलाउनु भएन भने तपाईँले सके त 20वटै लिसनिङ मिलाउनुपर्छ। यदि 20वटा मिलाउनु भएन भने तपाईँले 19वटा लिसनिङ त 100मा 100% मिलाउनुपर्छ। यदि तपाईँले 19वटा लिसनिङ मिलाउनु भएन भने तपाईँले रिडिङबाट एकदम रिडिङ जसको पनि दुईवटा तिनवटा बिग्रिन्छ, त्यो भएर तपाईँले लिसनिङलाई हो कि बिहान फोकस दिने, कसरी लिसनिङ 20मा 20वटा मिलाउने त्यतातिर जानुहोस् तपाईँले एकदम। त्यो भएर तपाईँले पढ्नुभन्दा लिसनिङमा किनकि मिनिङहरू पनि सजिलो हुन्छ, बुझेपछि एकदम सजिलो भनेको लिसनिङ हो, तपाईँलाई पास गर्नलाई एकदम हेल्पफुल भनेको पनि लिसनिङ हो। त्यही भएर साथीहरू तपाईँले अब मैले भनिसकेको छु रेस्लिङमा ताली उसको लागि बज्छ जो 8 अथवा 9 पटक उठ्छ कि, जसको उसको लागि बज्दैन जो 1 अथवा 2 पटक भन्दैमा जुरुक्कै उठ्ने। यसको अर्थ तपाईँले बुझिसक्नु भएको छ। तपाईँ आखिर कस्तो खेलाडी हो भनेर तपाईँले अब देखाउनुहोस्। जो मान्छे पहिलेदेखि इङ्ग्लिसमा फर्स्ट आएको छ त्यो मान्छेभन्दा पनि तपाईँ यस्तो हतियार बन्नुहोस् कि जो एकचोटि भित्र गयो त बाहिर आउन नै नमान्नुहोस् के। र साथीहरू एकदम भिडियो लामो भइसकेको छ र तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव र कमेन्ट गर्नुहोला। यदि मैले अहिलेसम्म जानेको सिकाएको कोही साथीहरू भन्नुहोला यस्तो यो के सिकाएको होला यो भनेर, तर मलाई लागेको अनुसार मैले सिकाएको, तपाईँलाई यदि राम्रो लाग्न सक्छ, कोहीले कोहीले नराम्रो लाग्न सक्छ, कृपया प्लिज कस्तो लाग्यो तपाईँलाई कृपया तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यति भन्दा यो भिडियोलाई यहीँ अन्त्य गरौँ। र साथीहरू तपाईँले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया प्लिज सब्सक्राइब गर्नुहोस्, किनकि मैले यस्तै यस्तै इमोसन अथवा यस्तै इपिएस टपिक सम्बन्धी इम्पोर्टेन्ट इम्पोर्टेन्ट भिडियोहरू यस च्यानलबाट हाल्ने गरेको छु। तपाईँले कृपया एकचोटि सर्च गरेर हेर्न सक्नुहुन्छ। यति भन्दा यो च्यानललाई यहीँ अन्त्य गरौँ र यो भिडियोलाई यहीँ अन्त्य गरौँ। र साथीहरू फेरि भेटौँला अर्को भिडियोमा। यति भन्दै तपाईँहरूले अहिलेसम्म जतिले पनि मलाई भिडियो हेरेर साथ दिनुभयो तपाईँलाई सबैलाई एकदम मनैदेखि धन्यवाद दिन चाहन्छु।